नमस्ते, म भरत दाहाल। आजदेखि केही अस्वाभाविक र अपाच्य घटनाहरूका दृश्यहरू देखिन थालेका छन्। आन्दोलनको नाममा राष्ट्र बैंकमाथि हमला गरिएको छ, सिंहदरबार जलाइएको छ, लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमाथि हमला गरिएको छ र यस्ता सार्वजनिक ठाउँदेखि लिएर पुरातात्विक महत्त्वका ठाउँहरूलाई पनि निशाना बनाउन थालिएको छ। यो हेर्दा कतै यो आन्दोलनलाई अत्यन्तै खतरनाक दिशातिर लैजान कसैले एउटा गम्भीर षड्यन्त्र धेरै लामो समयदेखि गर्दै आएको थियो कि भन्ने आशंकाहरू पैदा हुन थालेका छन्। र यति बेला एउटा कुरामाथि एकदमै ध्यान जान जरुरी छ, विशेष गरिकन नेपालको सेनाको, नेपालीको मात्रै होइन, नेपालीको सेनाको। बाहिर बजारमा हल्ला आइरहेका छन्, त्यता पोस्टहरू मैले हेर्छु, इन्डियन सेना नेपाल भित्रिने तयारीमा छ, यसैलाई बहाना बनाएर। र त्यो रहेनछ भने पनि अर्को एउटा खतरा छ। जस्तो राज्यले लत्तो छोड्यो, राज्यले कुनै पनि चिज थेग्न सकेन भने राष्ट्रसङ्घले आफ्ना सदस्य देशहरूमा शान्ति सेना पठाउन सक्छ र यहाँ बहुराष्ट्रिय सेना उत्रिन सक्छ। बहुराष्ट्रिय सेना यहाँ पस्यो भने त्यो जाँदैन। हामीले लेबनान, सुडान लगायतका देशहरू हेरिरहेका छौँ, जहाँ अहिले चाहिँ देश स्थिर भएपछि निस्क भने पनि निस्किँदैन। सुडानमा त राष्ट्रसङ्घको सेनासँग त्यहाँका मान्छे, त्यहाँको सेना लड्नुपर्ने स्थिति आइरहेको छ। कतै यो दिशातिर नेपाललाई असफल राज्य बनाएर अथवा नेपालबाट अन्तर्राष्ट्रिय सुरक्षामा ठूलो खतरा पैदा भयो भनेर विदेशी सेना हुल्ने योजनामा कसैले मान्छेहरूलाई धकेलिरहेको त छैन। अब यस्ता आशंकाहरू पनि उत्पन्न हुन थालेका छन्, जो मैले स्वाभाविक देख्छु। र जो इमान्दारितापूर्वक यो आन्दोलनमा आएका हुन् अनि दलहरूको अपराधको एउटा जो पराकाष्ठा हेर्नै नसकिने, सहनै नसकिने जो एउटा दृश्य हो, त्यसलाई पचाउन नसकेर आउनेहरू बाहेक अरू मान्छे कस्ता छन् भन्न सकिन्न। उनको हातबाट आन्दोलन बाहिर गइसकेको छ। जस्तो अहिलेसम्म यहाँको मिडियाले जेनेरेसन जेड भट्ट्याइरहेको छ, तर उनको हातमा केही पनि छैन, त्यो बाहिर गइसकेको छ। र सबै खालका शक्तिहरू कहाँबाट को खेलिरहेको छ, कसले कसमाथि बदलाको कारवाही गराइरहेको छ वा गरिरहेको छ भन्न सकिने अवस्था रहेन, त्यस्तो देखिँदैन। यो बेला नेपालको सेना एकदमै सजग हुन जरुरी छ। मलाई लाग्छ अरू 2-3 दिन परिस्थिति यस्तै भयो भने अब नेपाली सेनाको काबुमा पनि परिस्थिति अब रहँदैन, रहने सम्भावना देखिएन। त्यसकारणले अब सेना त निश्चित रूपमा यो खेलमा।